여러분 안녕하세요। सम्पूर्णमा नमस्कार। फेरि पनि अर्को एउटा नयाँ भिडियोको साथमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी कलर यानि कि रङहरूको बारेमा पढ्दैछौँ है। हामीलाई नेपाली भाषामा त रङहरूको बारेमा जानकारी छ, सेतो रङ, कालो रङ, रातो रङ, हरियो रङ, निलो रङ है। अब आज हामी चाहिँ कोरियन भाषामा चाहिँ अब कसरी पढिन्छ त रङहरूलाई चाहिँ के भनिन्छ भनेर चाहिँ पढ्न गइरहेका छौँ है त। हुन्छ, ढिलो नगरी भिडियो सुरु गरौँ। सेक भनेको चाहिँ रङ, सेक अथवा सेक भनेर भन्दा हुन्छ। सेक भनेको रङ। विनसेक, विनसेक अथवा फेकसेक, फेकसेक अथवा विनसेक भनेको चाहिँ सेतो रङ है। यो चाहिँ विनसेक भनेको पनि सेतो, फेकसेक भनेको पनि सेतो नै हो है। त्यस्तै यो चाहिँ फिसुदान, उस्तै अर्थ, दुइटैको चाहिँ एउटै अर्थ हुन्छ। त्यस्तै खमुनसेक, खमुनसेक भनेको कालो रङ र खमजङसेक भनेको पनि कालो रङ। खमुनसेक र खमजङसेक, खमुनसेक र खमजङसेक भनेको कालो रङ। त्यसै अर्कोमा जाउँ पाल्गानसेक। पाल्गानसेक भनेको रातो रङ। रातो भनेको चाहिँ एकदमै I catching खालको रङ हो। पाल्गानसेक भन्दा यो भोइस टोनले पनि अलिकति त्यस्तै खालको चाहिँ भोइस टोन दिन्छ है। पाल्गानसेक भनेको चाहिँ रातो रङ। त्यस्तै अर्कोमा जाउँ फाराङसेक। फाराङसेक भनेको निलो रङ, फाराङसेक भनेको निलो रङ। नामसेक भनेको कडा निलो रङ, नामसेक भनेको एकदमै कडा निलो है। त्यस्तै अर्को छ फामसेक। फामसेक भनेको चक्लेटी रङ। चक्लेटी रङ त थाहा छ होला, चक्लेट त खानुहुन्छ होला है। चक्लेटी रङ कस्तो हुन्छ, त्यस्तै त्यो रङलाई के भन्दो रहेछ? फामसेक, फामसेक है। त्यस्तै अर्कोमा छ छोरोकसेक। छोरोकसेक अथवा नोकसेक भनेको चाहिँ हरियो रङ। छोरोकसेक अथवा नोकसेक भनेको हरियो रङ। त्यस्तै अर्कोमा जाउँ नोरानसेक। नोरानसेक भनेको पहेँलो रङ। पहेँलो त थाहा छ, नोरानसेक भनेको पहिलो रङ, पहिलो कलर है। त्यसै अर्कोमा छ फुनहोङसेक। फुनहोङसेक भनेको चाहिँ गुलाबी रङ है। फुनहोङसेक भनेको चाहिँ गुलाबी रङ। त्यसै अर्कोमा जाउँ छिनहोङसेक। छिनहोङसेक अथवा छाजुफितसेक। छाजुफितसेक भनेको पनि क्रिमसन रङ, क्रिमको रङ है, क्रिमी रङ। छिनहोङसेक र छाजुफितसेक भनेको चाहिँ क्रिमसन रङ, क्रिमसन रङ। त्यसै अर्कोमा छ यन्दुसेक। यन्दुसेक भनेको चाहिँ हल्का हरियो रङ, हल्का हरियो रङ है, यन्दुसेक, यन्दुसेक। त्यसै अर्को छ फोरासेक। फोरासेक भनेको चाहिँ बैजनी रङ। फोरासेक भनेको बैजनी रङ है, बैजनी रङ, बैजनी रङ भन्छ नि, हो त्यही रङ। त्यस्तै छुवाङसेक अथवा वरेन्जीसेक। छुवाङसेक अथवा वरेन्जीसेक। वरेन्जीसेक भन्दा त हामीलाई थाहा भइहाल्यो सुन्तले रङ है। छुवाङसेक भनेको पनि सुन्तले रङ। त्यसै अर्कोमा छ खालसेक। खालसेक भनेको खैरो रङ, खैरो है, खैरो रङ। खालसेक भनेको खैरो रङ। त्यस्तै खुमसेक भनेको सुन रङ। यहाँ चाहिँ अब खुम भनेको चाहिँ के हुन्छ? सुन हुन्छ है। यहाँ चाहिँ गेक होइन, यहाँ सेक हुनुपर्ने हो है, सेक बनाउनु होला। खुमसेक हो है। खुमसेक भनेको चाहिँ सुन रङ। त्यस्तै हाम्रो आजको लागि चाहिँ लास्ट कलर छ हानुलसेक। हानुलसेक भनेको चाहिँ आकाशे निलो रङ। आकाश कस्तो हुन्छ? निलो हुन्छ है। आकाशे निलो रङलाई कस्तो भन्दो रहेछ, के भन्दो रहेछ? हानुलसेक, हानुलसेक है। हानुलसेक आकाशे निलो रङ। हस् त साथीहरू, आजको भिडियोमा यति नै थियो। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि भोलिको दिनमा हामीले चाहिँ यस्तै खालको कोरियन भाषासँग सम्बन्धित भिडियोहरू राखिरहेका हुन्छ, सबैभन्दा पहिलो नोटिफिकेसन हजुरलाई आउनेछ। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। 감사합니다।